छौँ। तर तपाईँ र मैले शरीरले मात्रै विश्वास गरेर स्वर्ग जान सक्दैन। जब तपाईँ र मैले आत्माद्वारा परमेश्वरलाई विश्वास गर्छौँ, आत्माद्वारा पवित्र आत्मालाई रिसिभ गर्छौँ, आत्माद्वारा परमेश्वरको नजिकतामा गएर साँचो पश्चाताप गर्छौँ, आत्माद्वारा तपाईँ र म चाहिँ प्रार्थना गर्छौँ भने तपाईँ र मेरो आत्मा सदा सर्वदा जीवित हुनेछ, त्यो दरिलो जग हुनेछ। आज हामी क्रिस्चियन लाइफमा पनि दुई तरिकाको क्रिस्चियनहरू छन्। एउटा चाहिँ धर्म मात्रै मानिरहने क्रिस्चियन छ, अर्को चाहिँ हृदयबाट परमेश्वरलाई चिन्ने क्रिस्चियन। हालेलुया। जसरी आज परमेश्वरको आत्माद्वारा, परमप्रभुको आवाज, परमप्रभुको दर्शन, भिजनद्वारा मात्रै के गर्छौँ हामी? यो शिक्षालाई अगाडि बढाउँदछौँ। मानिसको सरसल्लाहमा होइन, पवित्र आत्मा आफै सल्लाहकार भएर अगुवाई गराउनुहुन्छ। खुसी हुनुहुन्छ? आजको वचनको मेन शीर्षक छ है, शरीरको जन्म भन्दा है आत्माको जन्मको विश्वास गर्न जरुरी छ। विशेष हामी परमेश्वरलाई पाएको जातिहरूको लागि, प्रजाको लागि पवित्र आत्मा यो वचनद्वारा घोषणा गराउँदै हुनुहुन्छ। हालेलुया। यो वचन आमोस बाबुले पढिदिनु हुनेछ। पहिलो यूहन्ना 2:15-16।
संसारलाई प्रेम नगर्नु।
संसारलाई प्रेम नगर्नु।
संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन।
संसारमा भएको यावे थोकलाई प्रेम नगर। ए मेरो छोरा, ए मेरो छोरी, संसारसँगै जुवामा ननारी, किनभने संसारमा भएको प्रेम, संसारिक कुरालाई जब हामी प्रेम गर्दछौँ भने तपाईँ र मेरो आत्मा चाहिँ संसारको जुवामा चाहिँ मारिनेछ। जसले मेरो घर, मेरो जमिन, मेरो गाडी आज मेरो हो, मेरो आफन्त भन्छ, त्यसले परमेश्वरलाई प्रेम गर्न सक्छ। जब हामी संसारको प्रेम गर्दछौँ, संसारको यावे थोकलाई अँगाल्दछौँ, त्यो कुराले चाहिँ के हुँदैन? पिताको प्रेम हुँदैन।
किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएका हुन्।
परमेश्वरले फेरि के भन्दै हुनुहुन्छ? जति पनि संसारबाट आएको कुराहरू, जति पनि गरगहना लाउँदछ, महँगा महँगा वस्त्रहरू लाउँदछ, अर्काको हेरेर हाम्रो जीवन जिउँदछ। ओ यसले त यस्तो लायो, म पनि यस्तो लाउँदछ। त्यो चाहिँ के आउँदछ र? आज संसारिक कुराबाट आउँदछ। संसारमा परमेश्वरले नपाउने जातिहरूबाट आउँछ अरे। तर आज हामी परमेश्वरलाई पाएको जाति के हुनु पर्यो? केवल केवल हामी येशूलाई हेरेर जिउन पर्दछ। हाम्रो परमेश्वरलाई ताली बजाएर हामी ताली बजाइदिन्छौँ। हालेलुया। हेर्नुहोस् है, यी सबै जति पनि छ संसारिक कुराबाट आउँदछ। प्रभुलाई नचिनेकाहरूका लागि चाहिँ यो सबै कुराहरू खोजी गर्दछ अरे। तर आज हामी परमेश्वरलाई पाएपछि यो कुराबाट चाहिँ अलग हुन जरुरी छ। हालेलुया। पहिलो यूहन्ना 3:5-6 पदलाई हामी हेर्नेछौँ।
साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन।
आज तपाईँहरू छक्क पर्नु होला यो वचन सुनेर। आज हामीले ग्रहण पनि गर्यो, हाम्रो जीवनमा पानीद्वारा पश्चातापको बप्तिस्मा पनि भयो, आत्माद्वारा जन्मिने दृष्टान्त छ। हो, आज हामी उमेरमा पाको छ प्रिय, तर पनि परमेश्वरको सामु हाम्रो जीवन चाहिँ एउटा दुधे बालकको जीवन हो। म त 20 वर्षको क्रिस्चियन, 25 वर्षको क्रिस्चियन, आज चाहिँ मैले यस्तो गर्छु उस्तो गर्छु त्यो नसोचिदिनु होला, किनभने परमेश्वरको आत्माद्वारा तपाईँ र म चाहिँ जन्म हुन जरुरी छ। जब हामी पवित्र आत्माको आत्माद्वारा जन्मिन्छौँ, तब हाम्रो जीवनमा संसारको अभिलाषाहरू हामी त्याग्नेछौँ। हालेलुया। पश्चातापको पानीद्वारा हाम्रो बप्तिस्मा भयो, तर आत्माद्वारा जन्मेन भने कहिले पनि त्यो व्यक्तिको जीवन।
कारणले प्रिय, आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन है। परमेश्वरको राज्य भन्न साथ हामी के बुझ्दछौँ? जहाँ चाहिँ अचम्म उदेकको कार्यहरू हुँदछ, जहाँ चाहिँ भूत आत्माहरू निस्केर जाँदछ, प्रभुले गर्नुभएको ठुला ठुला कार्यहरू हुँदछ, बल्ल त्यो मण्डलीमा चाहिँ के हुँदछ? परमेश्वरको राज्य हामी देख्दछौँ। हालेलुया। हामी चाहिँ कतिचोटि के भन्छौँ? येशू प्रभु कस्तो हुनुहुन्छ होला, येशू प्रभु चाहिँ कस्तो रूपमा हुनुहुन्छ होला भनेर भन्नुहुन्छ प्रिय। तर येशू प्रभु डाइरेक्ट देख्ने होइन। येशू प्रभु कस्तो तरिकाले देख्दछौँ? सुन्नुभयो कि भएन त्यो नानुको आशिष? हालेलुया। तपाईँले अब युट्युबमा देख्न सक्नुहुन्छ है, उहाँको जीवन यति जटिल थियो कि प्रिय, अब यो भवनभित्र म जान्न, यो त पवित्र भवन पो रहेछ, मलाई पोल्यो पोल्यो भनेर भन्थ्यो। हेर्नुहोस् है, आज केले पोल्यो होला? पवित्र आत्मा, परमेश्वरको सामर्थ्य शक्तिले। हालेलुया। दुष्ट चाहिँ जलेको थियो, अब यो म त हेर्न सक्दैन, परमेश्वरको जनको आँखामा भन्नुभयो। त्यो दुष्टले कसलाई देखे प्रिय? प्रभु येशू मसीहलाई देखे। हालेलुया। प्रभु येशू मसीहलाई देखे प्रिय। त्यसै कारणले के छ त? परमेश्वरको आत्माद्वारा जन्मिनलाई तपाईँहरूलाई ल्याउनु भएको छ। हालेलुया। ओ हजुरहरू 15 वर्ष, 20 वर्ष, 5 वर्ष, 10 वर्षको क्रिस्चियन हुनुहुन्छ होला है, आउनु भएको छ। तर हाम्रो जीवन जब आत्माद्वारा जन्मेन तब चाहिँ हामी परिवर्तन हुन सक्दैन। आत्माद्वारा नजन्मिनेसम्म लोभ, लालच, घमण्ड, ईर्ष्या, निन्दा, शरीरको अभिलाषा, संसारको बोलावट बोलिरहँदछ प्रिय। संसारको खानपिनहरू त्याग्न सक्दैन। जब हाम्रो जीवन आत्माद्वारा जन्मिन्छ तब चाहिँ के हुनेछ? तपाईँ र मेरो बोली वचनमा, तपाईँ र मेरो सोच विचारमा, तपाईँ र मेरो हृदयमा के हुनेछ? परमेश्वरको राज्य देख्नेछ। हाम्रो परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। शिरभन्दा माथि हात राखेर ताली बजाउनुहोस्। हालेलुया। अझै पावरफुल आमेन। हालेलुया, हालेलुया। हेर्नुहोस् है, बल्ल हाम्रो परमेश्वरको राज्य देख्नेछ। आज त्यो कार्य चाहिँ हामीले गरेको होइन। जति पनि रोगी बिमारहरू निको भएको छ, पवित्र आत्माले गर्नुभएको हो। हालेलुया। त्यसै कारणले प्रत्येक मण्डलीमा परमेश्वरको राज्य आउन जरुरी छ। प्रत्येक क्रिस्चियनको जीवनमा परमेश्वरको राज्य आउन जरुरी छ। प्रत्येक विश्वासीहरूको जीवनमा परमेश्वरको राज्यको आवाज आउन जरुरी छ। हालेलुया। तर त्यसको लागि के गर्नु पर्यो प्रिय? आत्माद्वारा जन्मिनु पर्यो। आत्माद्वारा जन्मिन के गर्नु पर्यो? साँचो पश्चाताप गर्नु पर्यो। प्रभुको आज्ञालाई फलो गर्नु पर्दछ। संसारको रीतिरिवाजबाट अलग हुनु पर्यो। संसारको बोली वचनबाट अलग हुनु पर्यो। परमेश्वरको यो वचन अनुसार हेर्नुहोस् है प्रिय, परमेश्वरको यो वचन अनुसार हामी हिँड्न जरुरी छ। हालेलुया। ध्यान दिएर सुन्नुहोस् है, पछाडि गर्ने भोलिका दिनमा परमेश्वरले न्यायको दिनमा सोध्नुहुन्छ, मेरो छोरीले त चिच्याइ चिच्याइ वचन सुनाएको थियो, छोरा छोरी आजको दिनमा यो न्यायमा परेको छ भनेर नभनेकोस्। होसियार हुनुहोस्। आफ्नो नानी बाबुलाई स्थान नदिनुहोस्, आफ्नो घरलाई स्थान नदिनुहोस्, आफन्तलाई स्थान नदिनुहोस्, विश्रामको सेवा पनि बिटुलो नगर्नुहोस्, किनभने भोलिका दिनमा तपाईँको जीवनमा न्यायमा पर्ला। भएको छैन। यो मण्डली चाहिँ के हो? परमेश्वरको आगोको भट्टी हो। जसरी दुष्ट जलेको थियो, आज त्यसरी नै तपाईँको जीवन पनि समस्या आउला। होसियार हुनुहोस्, किनभने आज डाइरेक्ट यो व्यक्ति चाहिँ पवित्र आत्मा आफै भइकन अगुवाई गराउँदै हुनुहुन्छ। हालेलुया। किन त यहाँ आएर कति मानिसहरू प्रभुलाई नपर्ससम्म, 20 वर्षसम्म गर्भ नभएको, 21 वर्षसम्म गर्भ नभएको, त्यति मात्र नभएर अशुद्ध कुरा पिउनेहरू किन छोडिँदैछ? किनभने आज यहाँ चाहिँ आत्माले सिकाउँदै हुनुहुन्छ, आत्माद्वारा खर्दै हुनुहुन्छ। हालेलुया।
के भन्नुभएको छ? तोडफोड गरी जोड्नुहोस्। जसरी 24 क्यारेटको सुन खारेर नम्बर वानमा हुँदछ, आज हाम्रो जीवन पनि खार्ने यही ठाउँ हो प्रिय। हालेलुया। जसरी संसारको मोटरसाइकलहरू बनाउन वर्कसम्म जाँदछ, मानिसको शरीर, सोच विचार, बोली वचन आज हृदय परिवर्तन नभएको हृदय परिवर्तन हुनको लागि यो वेदीमा परमेश्वरले पठाउनुहुन्छ। उत्तर पाउने आशामा मात्रै नआउनुहोस्, तपाईँको जीवन परिवर्तन गर्नलाई पनि यो वेदीमा परमेश्वरले पठाउनुहुन्छ।
शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो।
शरीरबाट जन्मेको चाहिँ शरीर हो। आज त्यो शरीरले आत्मालाई जीवित पार्न सक्दैन। यूहन्ना 6:63 हेर्नेछौँ।
जीवन दिनुहुने आत्मा हुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्।
हालेलुया। प्रिय, आज हाम्रो यो शरीर चाहिँ क्षणिकको लागि मात्रै, यो भौतिक शरीर भोलिका दिनमा यो शरीरले म त स्वर्ग जान्छु भनेर भयो भएन। तर आज हामी क्रिस्चियन जीवनमा किन दिन रात रुन्छौँ, किन राति राति उठेर प्रार्थना गर्छौँ, किन चाहिँ तपाईँहरू मेरो जीवनमा हर पल हर समय वचनहरू पढ्दछौँ, वचन सुन्दछौँ? किनभने प्रिय, तपाईँ र मेरो आत्मा चाहिँ जीवित हुनको लागि। हालेलुया। तपाईँ र मेरो आत्माले जीवन पाउनको लागि। हालेलुया। शरीरबाट जन्मेको चाहिँ शरीर मात्रै हो भन्नुभएको छ। त्यसै कारणले आज आत्माबाट तपाईँ र म एकदमै 100मा 100% जन्मिन जरुरी छ। फेरि हजुरहरूले भन्नुहोला, म त आत्मा मात्रै छु नि, म त आत्मिक क्रिस्चियन त छु नि भनेर भन्नुहोला। होइन, तपाईँको जीवनमा तपाईँको बोली वचन, तपाईँको शरीरको लगाइ कस्तो छ? हातमा हेर्नुहोस्, ओठ जिब्रोमा हेर्नुहोस्, कानमा हेर्नुहोस्, घाँटीमा हेर्नुहोस्, ती कुराले परमेश्वर प्रसन्न हुनुहुन्न। याद गर्नुहोस्, परमेश्वरलाई भन्दा संसारको कुरालाई आराधना गरिरहेको छ, तर हाम्रो जीवन चाहिँ आत्माले विश्वास गरेको आत्मिक क्रिस्चियनको जीवन के हुँदछ? आत्मिक क्रिस्चियनको जीवनमा चाहिँ परमेश्वरले सदा सर्वदा आत्माद्वारा आराधना गर्दछौँ। हामी शरीरमा मात्रै भेट हुने होइन, भोलिका दिनमा स्वर्गमा पनि आत्मामा भेट हुन जरुरी छ। हालेलुया।
परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। आज हामी आराधना गर्दा शरीरले ढुक्क निदाउने होइन। भोलिका दिनमा स्वर्गमा गएर तपाईँले वचन प्रचार गर्न पर्दैन, रोगी बिमारलाई येशूको नाममा जा भन्न पर्दैन, भूत आत्मा धपाउन पर्दैन, सुसमाचार सुनाउनु पर्दैन। प्रिय, जब हामी आराधना गर्छौँ स्वर्गमा नि भोलिका दिनमा हामी चाहिँ परमेश्वरको सामु आराधना गर्न पर्दछ। आज हामी मण्डलीमा किन मग्न हुन्छौँ? भोलिका दिनमा हाम्रो बुवाको सामु गएर हामीले चाहिँ मग्न हुन जरुरी छ। हालेलुया। हाम्रो परमेश्वर हामी शिरभन्दा माथि हात उचालेर ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। हेर्नुहोस् है प्रिय, हामी अन्तिममा जानेछौँ यूहन्ना 5:24 है।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन पालन गर्दछ, सुन्दछ, मलाई पठाउनु हुनेमाथि विश्वास गर्दछ, त्यससित के हुनेछ? अनन्त जीवन हुनेछ। त्यो न्यायमा पर्दैन, तर मृत्युदेखि के हुनेछ? त्यसले जीवनमा प्रवेश गर्नेछ। आज यति धेरै आत्माको कुराहरू परमेश्वरले सिकाउनु भएको छ र पनि आज कतिजना प्रिय परमेश्वरको जनहरू के छ त? प्रभुलाई पाएर आत्माद्वारा बप्तिस्मा लिएर ग्रहण गरेर के छ? शरीरको बर्थडे मानिरहेको छ। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, शरीरको बर्थडे मानिरहेको छ, यानि कि शरीरको जन्मदिन मानिरहेको छ। होसियार, जुन दिन बप्तिस्मा लियो, त्यो दिनलाई घोषणा गर्दै हामी आत्माको बर्थडे मनाउन जरुरी छ। हालेलुया! परमेश्वरलाई पाएर पनि म त यति गते जन्मेको, यो बार जन्मेको, यति सालमा जन्मेको भनेर तपाईँले शरीरको बर्थडे गर्दै हुनुहुन्छ भने होसियार, पटक पटक तपाईँले आफ्नो आत्मा आफैले संसारतिर घुमाइरहेको छ, आफैले संसारको अभिलाषातिर डोराइरहेको छ। प्रिय, होसियार हुनुहोस्। आज विशेष मण्डली मण्डलीको विश्वासीहरूलाई यो म्यासेज, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, उहाँको वचन अनुसार हिँड भन्नुभएको छ। फेरि सोच्नु होला, प्रभु येशू ख्रीष्टको जन्म हामीले मान्यो, हामीले प्रभु येशू ख्रीष्टको जन्म पनि सेलिब्रेसन गर्यो, तर हामी मानिसको किन नगर्ने? त्यस्तो क्वेसनहरू आउँछ। होइन, परमेश्वर परमेश्वरै हुनुहुन्छ। हामी मानिस जाति चाहिँ परमेश्वरसँग कम्पेयर गर्न मिल्दैन, दाँच्न मिल्दैन है प्रिय। यो कुरामा हामीलाई परमेश्वरले माथिबाट पटक पटक होसियार होसियार, मण्डली मण्डलीको लागि, विश्वासीहरूको लागि, अगुवाहरूको लागि भनेर आह्वान गराउँदै हुनुहुन्छ। खुसी हुनुहुन्छ? हालेलुया! त्यसै कारणले प्रिय, जुन दिनबाट पवित्र आत्माले हामीलाई यो वेदीद्वारा यो आवाज दिनुभयो, त्यो दिनबाट हामी संसारको शरीरको बर्थडे चाहिँ हामीले चाहिँ के गर्यो? ब्याक स्लाइडमा फालेर अहिले आत्माको बर्थडे मात्रै हामी रिसिभ गर्दछौँ। हालेलुया! आत्माको बर्थडे भनेको के हो? जुन दिन तपाईँ बप्तिस्मा लिनुभयो त्यो दिनबाट तपाईँ के भएको छ? नयाँ भएको छ, आत्मामा प्रवेश भइसकेको छ प्रिय। त्यसै कारणले परमेश्वरले वचनद्वारा दर्शनमा भन्नुभयो, छोरी तैँले गएर भन, भन, समय छ। आज यो वचन बाँड्दाखेरि कतिचोटि विरोध आउला, तर पनि प्रार्थना गर प्रत्येक मण्डलीको लागि, प्रत्येक ख्रिस्टका जनको लागि, मेरो प्रजाको लागि भनेर यो आवाज दिनुभयो। हालेलुया! परमेश्वरले के भन्दै हुनुहुन्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन पालन गर्दछ, सुन्दछ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्दछ, त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गर्नेछ। परमेश्वरले यो भन्दै हुनुहुन्थ्यो कि प्रिय, आज कतिजना मेरो प्रजाहरू आफै ड्राइभिङ गर्दैछ, आफै ड्राइभर गर्दैछ, मलाई पाएर पनि पटक पटक शरीरको बर्थडे मनाउँदैछ। अनि हामी चाहिँ भन्छौँ हामी आत्मामा जन्मेको छौँ। खोइ त जन्मेको प्रिय, येशू मसीहले एकचोटि मात्र क्रुसमा टाँगिनु भयो। जब पटक पटक तपाईँको जीवनमा शरीरको बर्थडे गरेर पटक पटक तपाईँ र हामीले क्रुसमा लट्काइरहेको छ। हेर्नुहोस् त, अबका दिनमा मण्डली मण्डलीलाई होसियार, विश्वासीहरूलाई होसियार, प्रिय परमेश्वरको जनलाई होसियार। हाम्रो परमेश्वर हामी ताली बजाएर धन्यवाद दिनेछौँ। शिरभन्दा माथि हात राखेर ताली बजाउनुहोस्। हालेलुया! अझै पावर।